हामीलाई त्यति बेला तत्कालीन सुरक्षाकर्मीहरूले एउटा क्यामेरामा अन्तर्वार्ता लियो। त्यसमा हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, जनकवि दुर्गालाल श्रेष्ठ, श्रीकृष्ण अनु पनि हुनुहुन्थ्यो, सत्यमोहन जोशी, 120 जना हामी थियौँ। त्यति बेला हामीलाई के सोधियो भने त्यो प्रहरी प्रशासनले तपाईँहरूले के को लागि यो आन्दोलन गर्नुभयो भने हामीले बोल्न पाएनौँ, हामीलाई वाक स्वतन्त्रता चाहियो, अनि तपाईँले अहिले बोलिरहनु भएको कुराले पुगेन भनेर उहाँले सोध्नुभयो। भने यो बोलिरहेको कुरा त एउटा मान्छेले बोल्ने कुरा होइन, एउटा यो जनताले मात्र, प्रजाले मात्र बोल्ने कुरा हो, हामीले नागरिकको रूपमा बोल्ने कुरा चाहियो भनेपछि तपाईँहरू आतङ्ककारी रहेछ भनेर भन्यो उहाँले, प्रहरी अधिकृत। अनि हामीलाई त्यो भिडियो क्यामेरामा आतङ्ककारी नै भनेर अन्तर्वार्ता लियो। यो सत्तामा रहने मान्छेहरूलाई, सरकारलाई वा कुनै पनि पार्टीलाई जबसम्म तल बस्ने भुइँ मान्छे वा जमिनमा बस्ने मान्छेले बोलेको कुरा चित्त बुझ्दैन, त्यहाँ सेन्सर हुन्छ। हामीले हाम्रो गरिबी बेचेर फिल्म बनाउन्जेलसम्म हामी विकास हुँदैन। पहिला पहिला त के बन्देज लगाइएको थियो भने जसको शब्दकोश छैन त्यो भाषाको फिल्म बनाउनु हुँदैन भन्ने थ्योरी थियो। अनि त्यो फिल्म कसरी बुझ्ने, शब्दकोशै नभएको फिल्म भनेर भन्थ्यो। तर अहिले 20 जना मान्छेले बोल्ने भाषाको पनि फिल्म बन्न सक्ने भइसक्यो। त्यो त गणतन्त्रले दिएको सुविधा हो। म विगत लामो समयदेखि नेपाली साहित्य, सङ्गीत, सिनेमासँग आबद्ध छु र विक्रम सम्वत 2037 सालदेखि मैले चलचित्र जगतमा प्रवेश गरेको हुँ। 2039 सालमा मैले सहायक निर्देशक भएर आदर्श नारी, त्यसपछि हिन्दी नेपाली फिल्म पञ्चवटी र त्यसपछि नेपाली कथानक चलचित्र साइनो, तृष्णा, सपना लगायत फिल्मपछि मैले आफ्नो स्वतन्त्र निर्देशनको रूपमा मैले पहिलो फिल्म 2049 सालमा पृथ्वी भन्ने बनाएँ। त्यसपछि पृथ्वीपछि मैले सिमाना अनि अवतार, जमिन, रानी खोला, हतियार जस्ता चलचित्र बनाएँ र मैथिली भाषामा एउटा हम्सा चलल परदेश भन्ने फिल्म पनि बनाएँ। र सिनेमाप्रति मेरो पहिलादेखिको प्रेम र मेरो यो विद्यार्थीको हैसियतले सिनेमा बारेमा आम सञ्चारको मूल विषय भएको हुनाले यसको अध्ययन अनुभवको लागि म सक्रिय छु। सबभन्दा पहिलो कुरा त सिनेमा भनेकै एउटा गणतान्त्रिक व्यवस्था हो त्यो, किनभने कुनै मान्छेले टिकट किनेर फिल्म हेर्न गएपछि उसले त्यो फिल्म पुरै हेर्नुपर्छ, किनभने उसको त्यसमा पैसा लगाइसकेको हुन्छ। टेलिभिजनको कुनै कार्यक्रम जस्तो उसले फ्लिप गरेर अर्को हेर्छु भन्न पाउँदैन। त्यसले गर्दा सिनेमा भनेको एउटा दर्शकको आफ्नो गणतान्त्रिक चोइस हो, त्यो एउटा चयन हो। त्यसले गर्दा सिनेमा दर्शककै लागि नै गणतान्त्रिक चोइस भइसकेपछि सिनेमा बनाउने निर्देशकहरूको लागि, परिकल्पनाकारको लागि त्यो सिनेमा नै एउटा फेरि गणतान्त्रिक अभ्यास हो। विश्वमा पहिलोपटक जब सिनेमा बन्यो फ्रान्समा 1895 डिसेम्बरमा, त्यसपछि जब रुस 1916मा नेसनलाइज भएपछि रुसमा अभिव्यक्ति स्वतन्त्रताको माग लिएर तत्कालीन शासक लेनिनले सिनेमालाई तीन भाषाले परिभाषित गरे। एउटा चाहिँ आफ्नो विचार सम्प्रेषण गर्ने, अर्को शिक्षा दिने र तेस्रो कुरा चाहिँ मनोरञ्जन दिने। र मनोरञ्जन दिने उद्देश्य भए पनि सानो सानो मनोरञ्जनमा पनि मान्छेले सिनेमा हेर्दाखेरि राजनीतिक चेतनाको रूपमा, राजनीतिक परिवर्तनको रूपमा पनि सिनेमालाई माध्यम बनाउँछ। त्यसमध्ये एउटा महत्त्वपूर्ण फिल्म वास्पोल भ्लादेवले बनाएको the mother भन्ने फिल्मलाई लिन सकिन्छ। र त्यो मदरबाट प्रभावित भएर इन्डियामा मदर इन्डिया भन्ने फिल्म बन्यो र त्यो मदर इन्डियाबाट प्रभावित भएर नेपालमा आमा भन्ने फिल्म बन्यो। तर तिनटै फिल्मको परिवेश फरक फरक छ, तर सबैले खोजेको चाहिँ के हो भने आफ्नो देशको स्वतन्त्रता, मौलिक अधिकार, आफ्नो पहिचानको लागि लडाइँ हो। अब यहाँले प्रश्न अघि सोध्नुभयो जस्तै गणतन्त्र आउनुभन्दा अगाडि हामी कहाँ सेन्सरको प्रविधि कस्तो थियो भन्ने कुरा जुन आउँछ, पहिलो कुरा त गणतन्त्रमा सबैभन्दा पहिलो कुरा के सुरक्षित हुन्छ भने राइट अफ इमेजिनेसन, कल्पना गर्ने अधिकार नै पहिला सुरक्षित हुनुपर्छ। अब मैले एउटा नेताको शालिग भत्काउँछु भनेर कुनै दृश्य लेखेँ भने त्यो नेता जनताको माझमा कति लोकप्रिय छ वा त्यो के कारणले त्यो नेता चाहिँ त्यो उच्च स्थानमा छ, त्यो नबुझिकन त्यो मैले कल्पना गर्नु पनि एक किसिमले अपराध हो। अब मैले कल्पना चाहिँ गरेँ, एउटा अँध्यारो कोठामा बसेर वा एउटा चुकुल लगाएको कोठामा एक्लैले कल्पना गरेँ, त्यो कल्पना गर्ने अधिकार चाहिँ मलाई छ। तर जब त्यसलाई मैले लेख्छु त्यो एउटा टेबलमा जान्छ, राइटिङ टेबलमा। फिल्म भनेको जहिले पनि दुईवटा टेबलमा बन्छ, एउटा राइटिङ टेबल, एउटा एडिटिङ टेबल। अनि एडिटिङ टेबलमा गएपछि मलाई के थाहा हुन्छ भने यो अहिले म एक्लैले सोचिरहेको छु वा मैले एक्लैले हेरिरहेको छु, यो जब 700, 700भन्दा बढी, 1000, 1000भन्दा बढी लाखले हेर्छ, यसको प्रतिक्रिया के हुन्छ? हो, त्यो सोच्ने अधिकार भनेकै एउटा निर्देशकको गणतान्त्रिक सोच हो। त्यो कुरामा चाहिँ जहिले पनि एउटा निर्देशक सजग हुनुपर्छ। अब पहिला पञ्चायतकालको कुरा गरौँ। पञ्चायतकालमा मैले सिनेमा बनाउँदा भन्दा पनि नाटक बढी गर्थेँ। त्यो बेला नाटक गर्दा अञ्चलाधीश कार्यालयमा लगेर हामीले स्क्रिप्ट पास गर्नु पर्थ्यो। त्यो स्क्रिप्ट बुझाउँदाखेरि त्यहाँ पुरै त्यो खरदार साहबले पढ्नुहुन्थ्यो। पढ्दा पढ्दै त्यहाँनिर जस्तो रगत, क्रान्ति यस्तो शब्दहरू, मुकुट जो शब्द आयो भने चाहिँ उनीहरूले रातो कलमले घेरा लगाइदिन्थ्यो। अनि हामीले मुकुट भन्न नपाएपछि के भन्ने त अर्को शब्द भनेर हामीले तुरुन्तै सोच्न सक्दैनौँ। अब महल भन्ने कि सिंहासन भन्ने कि दरबार भन्ने कि। अनि जब त्यो स्रष्टालाई, एउटा सर्जकलाई कल्पना गर्ने अधिकार हुँदैन, त्यति बेला त गणतन्त्रको आवश्यकता हुन्छ, लोकसम्मतिको आवश्यकता हुन्छ। त्यसपछि नेपालमा 46 सालमा बहुदलीय व्यवस्था आयो। हामी सबैले विशेष गरेर 120 जना हामी नेपाल भाषा, नेपाली, मैथिली, हिन्दीमा लेख्ने स्रष्टाहरू, रङ्गकर्मीहरू, सिनेमाकोमा काम गर्ने सिनेकर्मीमा म, हाम्रो निर्माता श्याम सापकोटा, अनि सङ्गीतकार रामेश, अनि हाम्रो रङ्गकर्मी सुनिल पोखरेल, हामीले त्यो बेला वाक स्वतन्त्रताको माग गरेर पञ्चायत व्यवस्थाको विरोध गरेर हामी जेल गयौँ। जेल गयौँ हामी 2046 साल चैत्र 3 गते। र हामीलाई त्यति बेला तत्कालीन सुरक्षाकर्मीहरूले एउटा क्यामेरामा अन्तर्वार्ता लियो। त्यसमा हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, जनकवि दुर्गालाल श्रेष्ठ, श्रीकृष्ण अनु पनि हुनुहुन्थ्यो, सत्यमोहन जोशी, 120 जना हामी थियौँ। त्यति बेला हामीलाई के सोधियो भने त्यो प्रहरी प्रशासनले, तपाईँहरूले के को लागि यो आन्दोलन गर्नुभएको? मैले हामीले बोल्न पाएनौँ, हामीलाई वाक स्वतन्त्रता चाहियो, अनि तपाईँले अहिले बोलिरहनु भएको कुराले पुगेन भनेर उहाँले सोध्नुभयो। अनि भने यो बोलिरहेको कुरा त एउटा मान्छेले बोल्ने कुरा होइन, एउटा यो जनताले मात्र, प्रजाले मात्र बोल्ने कुरा हो, हामीले नागरिकको रूपमा बोल्ने कुरा चाहियो भनेपछि तपाईँहरू आतङ्ककारी रहेछ भनेर भन्यो उहाँले, प्रहरी अधिकृतले। अनि हामीलाई त्यो भिडियो क्यामेरामा आतङ्ककारी नै भनेर अन्तर्वार्ता लियो। अनि तर पछि हरिवंश आचार्यले के भन्नुभयो भने त्यो भिडियो क्यामेरामा चाहिँ क्यासेटै थिएन, हामीले किन डराएर इन्टरभ्यू दिएको भनेपछि चाहिँ हामीले बोलेको कुरामा हामीलाई जुन डर थियो त्यो डराउनु पर्ने। त्यस्तो किसिमको पञ्चायतकालमा त्यस्तो खाली क्यामेरा घुमाएर पनि हामीलाई, जबकि हामीलाई त थाहा थियो जबकि क्यामेरामा रिल छैन भनेर, तर अरू त्यो बिचरा लेखक कविहरू, त्यो चित्रकारहरू, पेन्टरहरूलाई के थाहा, त्यो क्यामेरा देख्नु पनि तर्स्यो उहाँहरू। त्यो पञ्चायतबाट हामी बहुदलीय व्यवस्थामा आयौँ। बहुदलीय व्यवस्थामा आएपछि अलिकति सहज भयो। अब पञ्चायतमा के गाह्रो थियो भने नाटक खेल्दाखेरि हामीले कुनै फर्किने दृश्य गर्नु पर्यो भने ढाड देखाउन पाइँदैन थियो। अनि हामीलाई अभिनय सिकाउँदाखेरि नै ढाड देखाउनु हुँदैन भनेर अभिनय सिकाउँथ्यो, तर त्यसको ग्रामर के हो, ढाड किन देखाउनु पर्दैन, पाइँदैन, ब्याकबोन किन देखाउनु पाइँदैन भन्दाखेरि त्यति बेला राजा रानीहरू हेर्न आउने हुनाले राज परिवारलाई आफ्नो ब्याक साइड देखाउन पाइँदैन भनेको रहेछ। तर हामीलाई मनमा के पर्यो भने अभिनय गर्ने मान्छे कसैले पनि ढाड देखाउन पाइँदैन भन्ने पर्यो। त्यो ज्ञान नै हामीलाई गलत भयो। त्यसपछि बहुदलीय व्यवस्था आएपछि अलिकति परिवर्तन भयो, हामीले बोल्न पायौँ, हामीले व्यङ्ग्यात्मक कुराहरू भन्न पायौँ। 46 सालपछि पनि सेन्सर त्यति लुज भएन। बहुदलीय व्यवस्था आइसकेर पनि नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा फिल्ममा एउटा मेरो दृश्य के थियो भने मे दिवस भनेको चाहिँ मे 1 तारिक मनाउने मजदुर दिवसको एउटा दृश्य थियो। त्यो मजदुर दिवसको दृश्य देखाउन पाइँदैन भनेर त्यति बेला मलाई चिठी आयो। अनि मैले किन भनेर सोद्धाखेरि चाहिँ त्यो मजदुर दिवसमा एउटा मैले संवाद थियो त्यहाँ नेताले के भन्थ्यो भने म पहिला मजदुर थिएँ, धुलोमा हुर्केको थिएँ, धुलोमा खेलेको थिएँ भनेर एउटा संवाद थियो। त्यो टिपिकल संवादलाई लिएर गृह मन्त्रालयको एउटा सचिवले मलाई बेलुका फोन गर्नुभयो, तपाईँले यो काम चाहिँ यो नगर्नुहोस्, यो डायलग हटाइदिनुहोस् भन्नुभयो। मेरो फिल्मको डेट फिक्स भइसकेको थियो, अहिले जस्तो हल सजिलोसँग पाइँदैन थियो, रिल बोकेर जानु पर्थ्यो होइन। अब मैले उहाँसँग झगडा गरेँ भने मेरो फिल्म चलाउन पाउँदिनँ, तपाईँ को बोल्नुभएको भनेको, मैले तपाईँ गृह मन्त्रालयबाट सचिवसँग कुरा गर्दै हुनुहुन्छ भन्नुभयो उहाँले। हस् धन्यवाद भने। अनि मैले उहाँलाई लगेर फिल्मको त्यो सानो रिल काटेर लगेर बुझाइदिएँ। उहाँलाई चाहिँ के थाहा थिएन भने त्यो रिल मैले काटेर लगेको चाहिँ नेगेटिभ हो, मसँग ओरिजिनल नेगेटिभ चाहिँ मैसँग छ भन्ने उहाँलाई थाहा थिएन, तर हलमा चाहिँ मैले देखाइदिएँ होइन। ल हजुर मैले तपाईँले भनेकै सिन काटेर ल्याएँ भनेर देखाएँ। ऊ पनि मक्ख पऱ्यो। अनि पञ्चायत गइसकेर पनि हामी कहाँ पञ्चायतको ढङढङ्गी अझै बाँकी रहेछ। उसले चाहिँ त्यो खाममा राखेर गृह मन्त्रालयको त्यो दराजभित्र ल अब यो कसैले चलाउनु पाउँदैन भनेर बन्द गरिदिनु भयो। अनि फिल्म त यहाँ चलेन, पहिला गाउँ गाउँमा चल्यो। गाउँ गाउँमा त्यही डायलगमा ताली बज्यो फेरि होइन, त्यही डायलगमा सिटी बज्यो। अनि पछि त्यो फिल्म चलेपछि उहाँले मलाई आफैले फोन गर्नुभयो, ल देख्नुभयो तपाईँको त्यो सिन काट्दा कति राम्रो भयो फिल्म भनेर भन्यो। अब त्यसरी बसेको मान्छेले हाम्रो फिल्म सेन्सर गर्थ्यो। अब अझै अरू दुःख लाग्दो कुरा के थियो भने पहिला पहिला सेन्सर गर्ने बेलामा उनीहरूको एउटा पकेटको हल हुन्थ्यो, उनीहरूलाई मनपर्ने हल, कसैलाई रञ्जना, कसैलाई जय नेपाल, कसैलाई कुमारी। कुमारी पहिला अब हाम्रो वज्राचार्यजीहरूले चलाउनुहुन्थ्यो। अनि सेन्सरमा भएको मान्छेलाई नजिक पर्ने त्यहाँ हुन्थ्यो भने त्यहाँको खाजाहरू उनीहरूलाई मन पऱ्यो भने भनिसकेको हुन्थ्यो। अब फिल्म हेर्ने कम, त्यहाँ खाजा खाने कुरा बढी हुन्थ्यो होइन। अनि फिल्म चलिरहेको हुन्छ, उहाँहरू बाहिर गइदिनुहुन्थ्यो। अनि फिल्म चलेर पत्रकारले लेखेपछि मात्रै फेरि त्यहाँबाट ओहो ल यो फिल्ममा त सेन्सरको कुरा आयो, यो काट्नु पऱ्यो भनेर उनीहरूले भन्नुहुन्छ। त्यस्तो मेरो दोस्रो फिल्ममा भयो। सिमाना भन्ने फिल्म थियो, 2052 साल फागुनमा रिलिज भयो। त्यसमा मैले छापामार युद्धको दृश्य राखेको थिएँ। अनि दृश्य राखेको थिएँ, त्यसमा चाहिँ ठ्याक्कै मेरो फिल्म पनि चल्यो। अनि माओवादीहरूको आन्दोलन पनि त्यही बेला सुरु भयो, सशस्त्र आन्दोलन सुरु भयो। अनि 2052 साल फागुनमा मेरो फिल्म दोस्रो फिल्म चल्यो। चलेपछि पत्र पत्रिकाले के लेखिदियो भने क्रान्ति ब्युँझाउने फिल्म, फेरि गङ्गालाल जन्माउने फिल्म भनेर लेखिदियो। त्यति बेलाको दैनिक पत्रिकाहरू थियो, श्री सगरमाथा, लोकपत्र भन्नेहरूमा लेखेपछि फेरि सेन्सरले बोलायो। बोलाएपछि अनि तपाईँको फिल्म त अलि आतङ्कलाई बढी प्रश्रय दिने खालको रहेछ, सेन्सर गर्नु पर्यो। मैले त फिल्म त बाहिर गइसक्यो, रिलै बोकेर मान्छे गइसक्यो, रिल मगाउनु पर्यो, गाह्रो हुन्छ भनेपछि उनीहरूले यहाँबाट उहाँ टिकापुरमा फोन गरेर त्यहाँको अञ्चलाधीशलाई भनेर मेरो फिल्मको सेन्सर गरिदियो। अब त्यो सिडिओले के बुझेर सेन्सर गर्छ होला फिल्मको होइन, जबकि 18 रिल 19 रिलको फिल्म छ, सबै रिल हेर्न भ्याउँदैन उसले। अनि उसलाई जहाँनिर धेरै ताली बजेको थियो हलमा, त्यहीँ त्यहीँको सिन उहाँले काटिदिनु भयो। अनि तर मलाई चाहिँ के थाहा थियो भने यो फिल्ममा सबै सिन काटे पनि यो गीतले पनि फिल्म चल्छ, डायलगले पनि फिल्म चल्छ भन्ने थियो। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने यो जहिले पनि मलाई चाहिँ अब यो सञ्चार मन्त्रालयले श्रव्य दृश्य शाखा भन्ने थियो त्यहाँ, त्यसले चाहिँ मेरो फिल्म भनेपछि अलिकति टार्गेट गर्न थाल्यो। अनि हुँदा हुँदा जब त्यो मेरो पछिल्लो फिल्म हतियारको बेलामा चाहिँ फिल्मै रोकिदियो। मैले चलचित्रकर्मी साथीहरूलाई पनि भने मेरो फिल्म रोक्यो, मलाई परेको दुःख, मलाई परेको यो के भन्छ आगो अरूलाई पनि लाग्न सक्छ, डढेलो, यो चाहिँ खतरा छ भनेको कसैले पनि मेरो कुरा सुनेन। किनभने फिल्म उद्योगभित्र अलिक सङ्कीर्णता पनि छ। यसको फिल्म लड्यो, यसले धेरै फिल्म हिट भएको थियो, यसले धेरै कमाएको थियो, अब गयो भन्ने। तर मेरो फिल्ममा चाहिँ दुईटाको द्वन्द्व थियो, एउटा सरकार पक्षको, एउटा चाहिँ भूमिगत पक्षको। त्यो सामान्य कुरालाई लिएर फिल्ममा त्यो चेन्ज गर्न लगायो। अनि झरना बज्राचार्य चाहिँ एउटा क्रान्तिकारी पात्रमा थियो। अनि त्यो मैले अलिकति त्यो सेटलाई चेन्ज गरेँ, तर फिल्म चाहिँ मैले चलाएँ। लकिली फिल्म चलेन, मतलब मेरो ब्याड लक होइन, किन फिल्म कमजोर भयो। तर मेरो फिल्म सेन्सरले त्यसरी रोकेपछि त्यसको लगतै अर्को फिल्मलाई पनि त्यसै गर्यो। त्यसपछि आगो भन्ने फिल्म आयो, त्यो फिल्मलाई पनि काट्यो। अनि उनीहरूले के भनेर चलायो भने सेन्सरले ब्यान गरेको फिल्म भनेर उनीहरूले लेख्यो पोस्टरमा। अनि अर्को फिल्मलाई पनि दुःख दियो। त्यसले गर्दा यो सत्तामा रहने मान्छेहरूलाई, सरकारलाई वा कुनै पनि पार्टीलाई जबसम्म तल बस्ने भुइँ मान्छे वा जमिनमा बस्ने मान्छेले बोलेको कुरा चित्त बुझ्दैन, त्यहाँ सेन्सर हुन्छ। सेन्सर भनेको चाहिँ जम्मा खासमा हुनुपर्ने दुईवटा कुरा मात्र हुनुपर्छ। एउटा कुरा त्यो बनाउने निर्देशक वा निर्मातालाई आफूले बनाएको कुरा मनले नै सही लागेको छ कि छैन, वा ऊ आफ्नो धर्म वा आफ्नो जातीयताप्रति वा आफ्नो देशप्रति उसले आस्था राखेको छ कि छैन, त्यो दुईवटा कुरा हेरे पुग्छ। अब हामीले कैयौँ पटक त्यो खाली सिसी पुरानो कागज पात्र देखाउँछौँ, देखाउने बित्तिकै हामीलाई के डर हुन्छ भने ए हामीले भारतीयहरूलाई व्यङ्ग्य गरे जस्तो हुन्छ, त्यहाँ इन्डिया रिसाउँछ भन्ने हुन्छ। तर इन्डियनहरूले फिल्म बनाउने बेलामा त्यहाँ हामीलाई वाचम्यानलाई ओ गोर्खे भन्छ, हामी रिसाउँदैनौँ, किनभने चरित्र के हो त्यो कुरा हो। जस्तो अब अहिलेको समयमा आएर रत्नदास प्रकाशले उही बेला गाएको गीत मधेसीले हलो जोत्यो कमर लर्काई लर्काई भन्ने गीत अहिले गाउँदा सेन्सर गर्नु पर्ला, तर त्यो बेला त हामी कहाँ जातीय सद्भाव एकता थियो, त्यो कारणले त्यो बेला त्यो फरक परेन। अब अहिले जस्तो हिन्दी सिनेमाकै पनि एउटा प्रसङ्ग हेर्दाखेरि त्यहाँ धेरै खलनायक चाहिँ मुस्लिम बनाइएको हुन्छ होइन, ठुल्ठुलो आतङ्ककारीहरू चाहिँ उनीहरूले अरब यता इजरायलबाट आएको भनेर देखाएको हुन्छ। त त्यसले त एक जाति एक पक्षलाई त धक्का पुऱ्याइरहेछ नि त, हो त्यो चाहिँ सेन्सर हुनुपर्ने हो। तर हामी कहाँ चाहिँ यहाँ त्यो अघि भने जस्तै मुकुट भन्ने शब्द प्रयोग गर्दा राजा रानीलाई धक्का हुने। अब मैले एउटा गजबको दुःख पाएको पनि कुरा के छ भने एउटा फिल्ममा मैले भिलेनको नाम कुमार साहब राखेको थिएँ। कुमार साहब भनेर किन भनेको भने उसको नाम कुमार, तर उसलाई सबैले इज्जत गरेर कुमार साहब भन्थ्यो क्या उसलाई। त्यो फिल्म बन्नुभन्दा पहिला नै त्यो नाम फेर्नु पर्यो। किन फेर्नु पर्यो भने त्यो बेला पञ्चायतकालमा राजाको शासनकालमा राजाको ज्वाइँलाई कुमार भन्ने चलन थियो, जस्तो कुमार रविन्द्र विक्रम, कुमार नवीन विक्रम। अनि त्यो कुमार साहब भने चाहिँ उहाँहरू तिनजना ज्वाइँलाई पर्ला भन्ने डर हो होइन। अब तिनजना ज्वाइँको कारणले गर्दा हाम्रो सृजनशीलतामा सेन्सरको लेप लाग्यो। यस्तो कुराहरू चाहिँ गणतन्त्र आएपछि कम भएको छ, कम हुनु पनि पर्छ। तर विडम्बना के छ भने 1/4 सरकारी दिमाग लिएर फेरि 3% पञ्चायती ढङढङ्गी लिएर सेन्सर गरेर चाहिँ हुँदैन। फेरि गणतन्त्र आएपछि चाहिँ अब धेरै मात्रामा अभिव्यक्ति स्वतन्त्रता भयो, तर पनि छिमेकी राष्ट्रको कारणले वा के के कारणले हामीले अभिव्यक्ति स्वतन्त्रतामा हामीलाई बाधा छ। जस्तो यहाँ एउटा फिल्म महोत्सव हुन्छ काठमाडौँमा, Kathmandu International Mountain Film Festival भनेर, किम्प भनेर हुन्छ। त्यो किम्पमा देखाउने डकुमेन्ट्रीहरू, वृत्तचित्रहरू, महोत्सवमा आउनेहरू सेन्सर गर्नु पर्दैन, तर त्यो पनि एकपल्ट सेन्सर गर्नुपर्छ भनेर यहाँ गणतन्त्र आइसकेपछि पनि त्यो एउटा इस्यु आएर ठुलो आन्दोलन भयो। अब त्यो किन गर्नु पर्दैन भने त्यो त एउटा महोत्सवलाई देखाइएको टार्गेट फिल्म हो, प्रोपोगान्डा फिल्म हो। त्यो प्रोपोगान्डा फिल्मको उद्देश्य भनेको चाहिँ अब हामीले चुरोट कारखानाको फिल्म बनायो भने त्यो चुरोट कारखानाकै बढी विज्ञापन हुन्छ, वा कुनै एउटा मोमो कम्पनीको फिल्म बनायो भने मोमोकै बढी विज्ञापन हुन्छ, त्यो त प्रोपोगान्डा फिल्म भयो। प्रोपोगान्डा भनेको विज्ञापन फिल्म भयो, तर विज्ञापनबाट अलग भएर बनाउने फिल्महरू त अवश्य पनि सन्देशमूलक, चेतनामूलक र विशेष गरेर फेरि सञ्चारमुखी नै हुन्छ। अनि त्यस्तो फिल्महरूलाई चाहिँ सेन्सर किन गर्नु पर्दैन भने त्यो एक झलक एक समय एउटै पिरियडमा देखाइन्छ, त्यसको त्यो इम्प्याक्ट सकिन्छ, अनि त्यो उसको हो। त्यो पछि देखाउँदाखेरि सेन्सर गर्नु जरुरी हुन्छ। त्यो पछि व्यावसायिक प्रदर्शनमा गयो भने त्यो जरुरी हुन्छ। जस्तो अहिले हामीले पञ्चायतकालमा बनेको फिल्मलाई अहिले देखाउनु पर्यो भने सेन्सर गर्नु जरुरी छ, किनभने त्यति बेला चाहिँ राजा रानी भनेको हाम्रो आँखाको नानी हो भनेर भनिएको डायलगहरू छ भने त त्यो सेन्सर गर्नुपर्छ। तर अभिव्यक्ति स्वतन्त्रतालाई रोक्नका लागि वा सरकार छ भनेर देखाउनका लागि त्यो महोत्सवहरूमा, फिल्म फेस्टिभलहरूमा सेन्सर गर्नु जरुरी चाहिँ छैन। चलचित्रलाई धेरै फाइदा भएको छ, किनभने चलचित्रले यति धेरै सुविधा पाएको, व्यवसायमुखी हुन पाएको, हरेक विषयमा फिल्म बनाउन पाएको गणतन्त्र आएपछि हो। अब गणतन्त्र आएपछि भन्नाले फेरि सर्जनामुखीलाई मात्र हेरेर पनि हुँदैन। सिर्जना गर्नेले एउटा फिल्म बनायो, त्यो कुनै जाति वा सम्प्रदायलाई त्यसले फेरि कुनै धक्का पुर्याउँछ भने वा अपमानित गर्छ भने वा उसको त्यो वर्गलाई नै निमिट्यान्न पार्न खोज्छ भने त्यहाँ उसको पनि त आवाज सुन्नु पर्यो। फेरि उसले जुलुस निकाल्यो भने उसको पनि त मतको कदर हुनु पर्यो। त्यसले गर्दा दुवै पक्षको आदर हुनु जरुरी छ। सेन्सर भनेको के हो भने एउटा सृजनशील मान्छेले आफ्नो आत्मा साक्षी राखेर मैले कसैलाई अन्याय गरेको छैन भन्ने सोचेर बनाउनु नै सेन्सर हो एउटा पहिला कुरा। पहिला कुरा त्यो निर्देशक जो चाहिँ त्यसको स्रष्टा हो, जसलाई फ्रेन्च भाषामा ओतर भन्छ, अङ्ग्रेजीमा अथर भन्छ। ओतर भनेको नै ऊ आफै भगवान हो। उसले मैले जानी जानी यो कुनै पनि जाति सम्प्रदायलाई अपमान गरेको छैन, त्यो नै उसको पहिला न्याय हुनु पर्यो। किन फिल्म मेकिङ भनेको कुनै रचना गर्नु भनेको प्रेम गर्नु हो, होइन? अब तपाईँले कसैको दिव्याङ्ग भएको व्यक्तिको कुनै अब आँखा नभएको, खुट्टा नभएकोलाई अब त्यो गीतमा कहीँ व्यङ्ग्य गर्नुभयो वा डायलगमा अपमानित गर्नुभयो भने तपाईँले आफैले एउटा समाजको एउटा हिस्सालाई त अन्याय गर्नुभयो नि। तपाईँलाई त्यो अन्याय गर्ने हक पनि छैन, त्यो तपाईँले आफैले बुझ्नु पर्यो पहिला। हालैको दिनमा हाम्रो एउटा जुन प्रसङ्ग आयो, वादी समुदायको फिल्मको कुरा आयो, अब सरकारले वादी समुदायको कुरा पनि सुन्नु पर्यो, होइन? किनभने त्यता फेरि अर्को ठुलो आगो बल्यो भने पनि देशको शान्ति सुरक्षामा खलबल हुनसक्छ। अब हामीले कुनै फिल्म बनायौँ, अब जस्तो भदौ 23-24 गतेको फिल्म बनायौँ भने पनि त्यसमा प्रहरीको भूमिकालाई हामीले नाकाम वा निर्बल देखाइदियो भने सायद प्रहरीको भविष्यमा पनि आफ्नो त्यो एउटा मोरल स्ट्याटस कमजोर हुन सक्ला, होइन? हो त्यस्तो कुरामा चाहिँ हामीले इतिहासै हो भने पनि, त्यो कुरा सत्य नै हो भने पनि अलिकति न्याय चाहिँ गर्नुपर्छ, होइन? अब हामीले ठुल्ठुला यत्र यत्र दरबारहरू वा महलहरूको कुरा गर्छौँ, बाटोहरूको कुरा गर्छौँ, निर्माणका कुरा गर्छौँ। कैयौँ कुरामा 104 वर्षको राणा शासनमा भएका कुराहरूलाई फेरि हामीलाई अहिले मन परेन भनेर हामीले राणाले केही गरेन भनेर गाली गर्दा पनि एउटा इतिहासलाई त हामीले अन्याय गऱ्यौँ नि। अब हामीले गाली गर्दै गयौँ भने त लिच्छवीकाललाई गाली गर्नुपर्ने होला, मल्लकाललाई गाली गर्नुपर्ने होला, होइन? मल्लकालमा कैयौँ राजाहरू तान्त्रिक थिए, अब किन तान्त्रिक भएर बस्यो देश नचलाएर भनेर गाली गर्ला। त्यो सबै कुराहरूको चाहिँ पहिलो अथोरिटी भनेको त्यो निर्देशक हो। अनि मैले अघि पनि भने, फिल्म भनेको दुईवटा टेबलमा बन्छ। राइटिङ टेबलमा उसले लेख्ने मात्रै हो, एडिटिङ टेबलमा त उसले दर्शकभर सोच्नु पर्यो। यो कुरा बाहिर जाने बित्तिकै कतिको हानिकारक हुन्छ। जस्तो हामीले पहिला पहिलाको पुरानो पुरानो दृश्य देखाउँदाखेरि मान्छेलाई अछुत बनाउने, घरको बाहिर पानी खान आउँदा पनि एकदमै उसले दयनीय भएर पानी खाएको देखाउने, उसलाई छुन नदिने, त्यो कुरा सत्य होला। त्यो बारम्बार त्यो कुरा दृश्यमा आइरहँदाखेरि त्यो जाति त्यो वर्गलाई जीवनभर नै उनीहरू हुर्किन सक्दैन, उनीहरू फैलिन सक्दैन, उनीहरूको सन्तानहरू आउनलाई गाह्रो हुन्छ। त्यसले गर्दा ऐतिहासिक फिल्म बनाउँदा जहिले पनि महत्त्वपूर्ण कुरा के भने संवेदनालाई ध्यान दिनुपर्छ। जस्तो भारतमा कैयौँ पटक यो के अरे हाम्रो यो मुजरा गाउनेहरूको फिल्म बन्छ, वेश्याकोठीको फिल्म बन्छ, तर उनीहरूले इज्जतका साथ पेस गर्छ उनीहरूलाई। किनभने वेश्याकोठी नहुँदो हो त त्यो मुसायरा, त्यो डान्स, त्यो पाउजेबहरूको संस्कृति कहाँ हुन्थ्यो त? त्यो त घरमा नाच्ने कुरा उठ्दैन, होइन? विवाहमा नाच्ने कुरा उठ्दैन वा बर्थडेमा नाच्ने कुरा उठ्दैन। त्यो झङ्कार सुनिने भनेकै त्यो वेश्याकोठीमा थियो। र वेश्याकोठी अब हामीले त अहिले पनि नराम्रोसँग कोठी भन्यौँ त, पहिला त्यो त सङ्गीतको विद्यालय पनि त्यहीँ थियो, नृत्यको विद्यालय पनि त्यहीँ थियो। त्यो धन्दा नभएको भए गजल भन्ने विधा कहाँबाट आउँथ्यो, होइन? किन गजल किन चाहियो त्यति बेला भने त्यो एउटा प्रेमिकाको बयान गर्नलाई एउटा प्रेमीले 2 घन्टा लगाउँथ्यो एउटा गीतबाट। त्यही भएर त ठुमरी आयो, छोटा खयाल आयो, लम्बा खयाल आयो। त्यो अब हामीले वेश्या हुनु अपराध हो भनेर भन्नु एउटा कुरा होला, तर त्यो वैश्य संस्कृतिले जुन एउटा परम्परा ल्यायो त्यो कुरा त हामीले भुल्नै मिल्दैन। त्यसले गर्दा तिनीहरूलाई हेय गर्नुभन्दा पनि तिनीहरूले गरेको योगदान गरेको सकारात्मक कुरालाई ल्याउन सक्नुपर्छ। र गणतन्त्रमा यो कुराको चाहिँ सुविधा छ। त्यसले गर्दा हामीभन्दा धेरै पहिला गणतन्त्र पाएको देश भारत लोकतन्त्र प्राप्त गरेको र उनीहरूले उही बेलादेखि नै त्यो फ्रिडमको उपभोग गर्न पाएको हुनाले उनीहरूको फिल्मको फैलावट बढ्ने भयो। अब उनीहरूको फिल्ममा भ्रष्टाचार गरेको नेतालाई कार्यालयमै गएर गोली हानेको दृश्य पनि उनीहरूले सेन्सर गर्दैनथ्यो, होइन? मन्त्रालयमा गएर गोली हान्थ्यो। तर हाम्रो त्यो देखाउनलाई पनि बडा डराउनु पर्थ्यो, ओहो त्यो देखाउनु हुँदैन हुँदैन भने। जब अहिले वास्तविक जीवनमै सबै सिंहदरबारभित्रै आगो लगाउनु पुगेको दृश्य जब देख्यो मान्छेले, ए हुने रहेछ देखाउनु भन्ने कुरा त बुझ्यो नि। त्यसले गर्दा गणतन्त्रको ठुलो उपलब्धि भनेको मानवीय चेतनाको पुनर्स्थापना हो र विवेकको आदेशको पालन गर्नु हो। विवेक भनेको चाहिँ के हो भने तपाईँ एउटा फिल्म बनाउने बित्तिकै एउटा आमा पनि हो, एउटा बुहारी पनि हो, एउटा लुगा सिउने दर्जी पनि हो, वा एउटा तपाईँ मोटर चलाउने ड्राइभर पनि हो, सबैको संवेदना बुझ्नुपर्छ। मानवीय जीवनको विकाससँग कैयौँ कुराहरू आउँछन् गाँसिएर, होइन? गरिबीको कारणले, आर्थिक विपन्नताको कारणले, वा मान्छेले पहिला पहिला असुन्दरताको कारणले कैयौँ सजाय भोग्यो होला, त्यसरी उखानहरू बन्यो होला। जस्तो अब हामीले लेख्ने बित्तिकै हाम्रो दिमागमा पुरानै उखान आउँछ, होइन? काम पाइनस् बुहारी भने अब त्यस्तो आउँछ। अब बुहारीलाई नै किन भन्यो होला काम नपाउने बुहारी भनेर, होइन? छोरीलाई किन भनेन, बुढालाई किन भनेन? अब उखान त त्यहाँ बेलादेखि त्यो लेख्य परम्परामा आयो। अब के अरे कैयौँ उखानहरू ठक्क भन्ने बित्तिकै हामीले फेरि आफै मुख छोप्नु पर्ने हुन्छ। त्यो कहिले बन्यो भने त्यो 300 जना, 20 जना, 40 जना मान्छे भएको बेलामा बन्यो त्यो कुरा। अब त्यो त अहिले त हामी त 3 करोडका बिचमा छौँ, वा हाम्रो सिनेमा हाम्रो कृति हेर्ने त अझ अरबौँ मान्छे होला, विदेश पनि छ। त्यसले गर्दा हामीले त्यो कुरा सोच्ने बित्तिकै बाहिर पनि जान्छ भनेर त्यहाँनिर हामीले विवेकको पालन गर्नुपर्छ। यहाँ वादी समुदायको कुरा एउटा उदाहरण मात्रै हो। अब हामीले रेस्टुरेन्टमा गएर कुनै चिज अफर गर्दा पहिला जसरी आनन्दले ब्ल्याक कफी भन्न पाउँथ्यौँ, अब ब्ल्याक भन्ने बित्तिकै हामीलाई अलिकति भन्नु हुँदैन है, नो मिल्क मात्र भन्छौँ हामी, होइन? वा अफ वाइट भन्छौँ। अब ब्ल्याक भन्ने बित्तिकै एउटा समुदायलाई लाग्छ त्यो भन्ने हामीलाई थाहा भइसक्यो, होइन? अब ब्ल्याकैबाट पनि कैयौँ मान्छेहरू आए, अब यता के अरे बीबी जोन्सन, बीबी किङ जस्तो आयो, माइकल ज्याक्सन आयो, त्यस्तो ठुलो अब हाम्रो के अरे यो स्याक्सोफोन बजाउने, ज्याज बजाउने मान्छेहरू आयो, न्यु अर्लिन्सका कैयौँ सङ्गीतकारहरू आयो। त्यसको त्यत्रो लामो वैभव इतिहासलाई धक्का पुर्याउँछ। अब नेपालमा एउटा जातिले बम्बईमा लगेर आफ्नो छोरी चेली बेच्थ्यो, त्यो बेला उनीहरूको आर्थिक विपन्नताको कारणले गर्दा गर्थ्यो। अब बारम्बार हामीले त्यही इतिहास देखाइरह्यौँ भने त्यो जातिको सङ्ख्या कति भइसक्यो अहिले? उनीहरूले आएर हलमा आगो लगाइदिएला, उनीहरूले आएर त्यो फिल्ममा आगो लगाइदिएला, जातै तोकेर देखायौँ भने त्यो हामीलाई गाह्रो हुन्छ। अब अझै पनि तपाईँले सोधेको प्रश्नमा मलाई सङ्कोचका साथ मैले के भन्नुपर्छ भने हामीले अहिले पनि फिल्ममा थर राखेर हामी प्रायः फिल्म बनाउँदैनौँ, होइन? जस्तै इन्डियनहरूले मानखण्डे भनेर थर राख्छ जोकरलाई, होइन? अरे खरबन्डे भनेर भन्छ उनीहरूको आफ्नो, तर त्यो जातिले माइन्ड गर्दैन। हामी कहाँ एउटा दुधको विज्ञापन बन्यो यहाँ रेड नेपालमा, ओ कुइँ कुइँ गरेर के आएको कुइँकेलजी भनेर भनेको एउटा कुइँकेल भन्ने एउटा मान्छेले पत्र पठाएर त्यो विज्ञापनै रोकिदियो, होइन? अनि खास कुइँ कुइँ भन्ने हुँदैन रहेछ, जुत्ता बज्ने चुइँ चुइँ बज्ने रहेछ, खास चुइँ चुइँ भन्नु पनि कुइँ कुइँ भन्दैछ उसले। अनि कुइँकेललाई किन यस्तो हेपेको भनेर चिठी आएपछि विज्ञापनै रोकियो। अब त्यसले गर्दा यस्तो कुराहरू अघि मैले भने the right imagination of freedom भन्ने कुरा त्यहाँनिर आउँछ। अब एउटा दराजको विज्ञापन आउँथ्यो पहिला, दराज ल्याउने बित्तिकै श्रीमानले गम्भीर भएर भन्नु पर्यो, भन्नुभयो भनेर भन्यो क्या एउटा महिलाको। अब दराज ल्याएकोमा खुसी हुनुपर्ने श्रीमती हो कि श्रीमान हो भन्ने कुरा अब त्यो लेख्ने बेलामा उसले सोच्नु पर्यो, होइन? मैसँग एउटा घटना के घट्यो, गणतन्त्र आएपछि नै एउटा रमाइलो कुरा, मैले एउटा नायकलाई सोधेँ, तपाईँ विदेश गएको बेलामा किचनको सामानहरू आफ्नो श्रीमतीले ल्याइदिनुहुन्छ भनेर सोधेँ मैले। अनि मलाई एउटा पाठकले के प्रश्न गर्यो भने, ए उहाँको श्रीमतीलाई किचनको सामान बाहेक अरू किताब केही नचाहिने रहेछ त, तपाईँले त्यसरी उहाँको पत्नीलाई हेला गरेर प्रश्न गर्ने भनेर भन्यो। वास्तवमा त्यो सही थियो, होइन? किनभने उहाँले पनि क्रान्तिकारी किताब पढ्छ होला, उपन्यास पढ्छ होला, फिल्म किताब पढ्छ होला, मैले सोधेको भए हुन्थ्यो। अब हाम्रो दिमागमा के आउँछ भने भाउजूलाई केमा इन्ट्रेस्ट, सिलाइ बुनाइमा भनेर सोधिन्छौँ, होइन? ए मेरो श्रीमती दिनभरि सिलाइ बुनाइ गरेर बस्ने हो त भन्छ। अब आम जीवनमा त अझै पनि श्रीमानको लुगा ठ्याक्क फाट्यो भने टाँक लगाइदिने काम त पत्नीले गर्छ, त्यो नै दिमागमा छ। मलाई अहिले पनि एउटा याद छ, अमेरिका स्वतन्त्र भएपछि अमेरिकामा एउटा नाटक लेखियो, लुक ब्याक इन एङ्गर भन्ने। लुक ब्याक इन एङ्गर भन्ने किताबको कभर के थियो भने एउटा आइरन स्ट्यान्ड थियो, त्यहाँ एउटा लोग्ने मान्छेको श्रीमानको टाई झुन्डिएको थियो अनि एउटा आइरन तयार थियो। त्यो के देखाइएको थियो भने महिला अझै पनि श्रीमानको लुगा आइरन गर्ने र यसमै सीमित छ भने। आज 70 वर्ष भयो होला त्यो किताब छापिएको, त्यही कभर उनीहरूले राखिरहेको छ, किनभने त्यसले अमेरिकाको महिलालाई के अवस्था थियो पहिला भन्ने कुराको प्रतिबिम्ब गर्छ। अब त्यो कारणले पनि महिलाहरूमा जागृतिको भावना आउँछ, होइन?
त्यो जस्तो मलाई लाग्छ। गणतन्त्र आएपछि मैले साक्षात रूपमा सापेक्षिक रूपमा देखेको सातवटा कुराहरू चाहिँ एकदमै प्रत्यक्ष देखियो। एउटा कुरा के भने दर्शकले फिल्म मन पराएन भने हलमै रिजेक्ट गर्न सक्छ, त्यो कुरा एउटा भयो। अर्को कुरा नारी अनि जात थरलाई हेपेर बनाइएका कुराहरू दर्शकले पचाउन छोड्यो, दोस्रो कुरा। तेस्रो कुरा, जसरी पहिला हाम्रो वर्ण विशेषणलाई लिएर पुड्की काली भनेर व्यङ्ग्य गरेको कुराहरू चाहिँ पहिला हाँस्थ्यो मान्छे, त्यसमा रमाइलो मान्थ्यो। आजकल हाँस्न पनि हुँदैन भनेर डरायो। भला अब त्यसमा कहीँ एउटा दुईवटा गीत चल्यो, साली कसको भेनाको भन्ने, अब यही देशले मन पराइदियो, यही देशका लाखौँ जनताले मन परायो। हामी क्रान्तिको कुरा पनि गरिरहेछौँ, बिचरा त्यो साली चाहिँ सादा टिकट जस्तो जसले पनि प्रयोग गर्न पाउने जस्तो गीत बनाउँदा पनि त्यसैमा फेरि बिहामा नाचिरहेछ, अन्नप्राशनमा भोजमा नाचिरहेछ। अब त्यो हामीसँग अझै पनि त्यो दासताको ढङढङ्गी गएको छैन, तर बहिष्कार गर्न सक्ने क्षमता बढ्यो। चौथो कुरा के आयो भने हामीले हाम्रो मात्र सिनेमा होइन, अरूको सिनेमाहरूको पनि हामीले त्यो एउटा चोइस गरेर हेर्न थाल्यौँ। हामीलाई कसरी देखाइएको छ, हामी कसरी देखिएका छौँ। अब हामीलाई जहिले पनि एउटा कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा हाम्रो फिल्म पुग्न पाए कस्तो होला भनेर भन्छ, त्यहाँ हामीलाई शोषण गरिएको छ। अन्तर्राष्ट्रिय फिल्म महोत्सव जुनसुकै देशको होस्, तिनीहरूले के मन पराउँछ हामीलाई भने हामीहरूले हिमाल चढ्दा भारी बोकेको जस्तो शेर्पाहरू पात्र भएको, हामीहरू कहाँ चाहिँ त्यो हात्तीहरूको सेवा गर्ने माउतीहरू भएको, नेपालको गरिबीहरू कमजोरीहरू भएको चिजहरू देखायो भने चाहिँ उनीहरूले चाहिँ खुब हाम्रो दुःखलाई हेरेर डलर फ्याँक्छ। अनि हामी चाहिँ के कुरामा खुसी हुन्छौँ भने वाह हाम्रो फिल्म त अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा गयो, त्यहाँको 300 जना खैरो कपाल भएको मान्छेले हेऱ्यो, ताली बजायो, हाम्रो फिल्म विदेशमा पुग्यो। त्यो सफलता होइन हाम्रो। हामीले हाम्रो गरिबी बेचेर फिल्म बनाउन्जेलसम्म हामी विकास हुँदैनौँ। यो चौथो कुरा। पाँचौँ कुरा के आयो भने जात जातिका फिल्महरूको विकास भयो गणतन्त्र आएपछि। अवश्य पनि 178 भन्दा बढी जात जातिको फिल्महरूमा सुनवारसम्मको फिल्म बन्यो होइन। पहिला पहिला त के बन्देज लगाइएको थियो भने जसको शब्दकोश छैन त्यो भाषाको फिल्म बनाउनु हुँदैन भन्ने थ्योरी थियो। अनि त्यो फिल्म कसरी बुझ्ने, शब्दकोशै नभएको फिल्म भनेर भन्थ्यो। तर अहिले 20 जना मान्छेले बोल्ने भाषाको पनि फिल्म बन्न सक्ने भइसक्यो। त्यो त गणतन्त्रले दिएको सुविधा हो होइन। अब अहिले आदिवासी चलचित्र महोत्सव हुन्छ होइन, अब उत्पीडित जनजाति चलचित्र महोत्सव हुन्छ, त्यसले गर्दा त्यो कुरा गणतन्त्रले ल्यायो। अनि अर्को कुरो के आयो भने राम्रो हुँदा हुँदै नराम्रो पनि आयो, नराम्रो हुँदा हुँदै राम्रो पनि के आयो भने हाम्रो गीतहरू सबै यहीँ रेकर्डिङ भयो, बम्बई जान छोडियो। बम्बई जान छोडेपछि हाम्रो मुरली, हाम्रो बाँसुरी हाम्रै नेपाली स्टाइलमा बज्न थाल्यो, उनीहरूको जस्तो राजस्थानको धुनमा बज्न छोड्यो। सारङ्गी भारतमा पनि बजाइन्छ, सारङ्गी यहाँ पनि बज्छ, तर भन्ने बेलामा नेपालको बाजा सारङ्गी भन्छौँ हामी, तर उनीहरूको सारङ्गी चाहिँ अलिकति रेगिस्तानी हुन्छ, लामो धुनको हुन्छ, हाम्रो सारङ्गी चाहिँ तीन तालको हुन्छ। त्यसले गर्दा त्यो वादी संवादी स्वरहरू फरक भयो। अब नराम्रो त होला, तर राम्रो कुरा के भयो भने हाम्रो बाजाको प्रयोग भयो। अब अझै पनि शोषण भइरहेछ के कुरामा भने सङ्गीतकार गीतकारले गीत बनाउने बित्तिकै सम्झिने बाजा भनेकै सबै पश्चिमीय बाजा, हार्मोनियम बाहिरबाट आएको, गिटार बाहिरबाट आएको होइन, अनि तबला भारतबाट आएको, तर हाम्रो आफ्नै बाजाहरूको प्रयोग चाहिँ कम भइरहेछ। जस्तो खी होला, प्यौला बाजा होला, अनि हाम्रो एकतारे होला, त्यसको प्रयोगहरू पनि आउनुपर्छ। त्यो आउनको लागि त्यस्तै गीत बन्नु पर्यो। जस्तो अब कुनै बेला नारायण गोपालले स्वयम्भू जाने स्यङ्गु भजनमा जाने बेलामा गाउने गीतको लयमा ए कान्छा ठट्टाइमा यो बैंस जान लाग्यो गरेपछि त्यसमा जुन जुन बाजा प्रयोग भएको छ त्यो काठमाडौँको यो उपत्यकाको ओरिजिनल बाजाहरू प्रयोग भएको छ। अनि त्यो ठ्याक्कै फेरि स्वयम्भूको उकालो चढेको बेलाको रिदम छ, त्यो हाम्रो शिला माजुको भजनको शैलीको छ। त्यसले गर्दा त्यस्तो कुराहरूलाई प्रवर्धन गर्दै लानु पर्यो। एउटा चाहिँ छैटौँ कुरा चाहिँ। सातौँ महत्त्वपूर्ण कुरा के छ भने अब पहिला पहिला जहिले पनि भिलेन भनेको चाहिँ नेता होइन, टोपी लगाएको, इन्डियामा हो भने सेतो दौरा सुरुवाल के अरे त्यो कुर्ता सुरुवाल लगाएको, नेपालमा हो भने चाहिँ दौरा सुरुवाल लगाएको भिलेन हुन्थ्यो।
अब त्योबाट भिलेन फरक हुँदै हुँदै आएर अहिले साहु महाजन पनि भिलेन भएका छन्, विद्यार्थीलाई फेल गरेर प्रोफेसर पनि भिलेन भएका छन्, होइन? राम्रो पढ्ने विद्यार्थीलाई ग्रेस मार्क नदिकन फेल गरेर उसले सुसाइड गरेपछि त्यो प्रोफेसर दुश्मन के अरे खलनायक भएको छ, डक्टरहरू अहिले भिलेन भएको छ। बिस्तारै परिवर्तित समाजमा जसले जसले कुरूपता ल्यायो ती सबै खलनायकहरूको पनि नङ्ग्याउनु चलन भएको छ। अब त्यो जसरी खलनायक तिनीहरू भएको छ, नायक पनि फरक फरक आएको छ। अहिले जस्तो तपाईँको सारङ्गी बजाउने मान्छे नायक भएको छ, होइन? ठमेलको चोकमा गीत गाउने गाइने नायक भएको छ। उनीहरू पनि हिरो हुन पाउँछ भन्ने कुरा भयो। पहिला पहिला हिरो भन्ने बित्तिकै के हुन्थ्यो भने राम्रो गाडी चढ्ने, होइन? ठक्कै अब बा मैले 100मा 100 ल्याएँ भनेर मार्कसिट लिएर आउने पहिला हिरो हुन्थ्यो। अब त फर्केर आएर के भइस् त, म त फेल भएँ बा भने, फेल भएर के भयो त, अब तैँले घरको बिजनेस हेर्नुपर्छ भने उसको अर्को बाटो बन्छ, होइन? एउटा उदाहरण के लिउँ, 2000 सनभन्दा अगाडि बनेको एउटा फिल्म आयो के अरे दिलवाले दुल्हनिया ले जाएंगे, होइन? त्यसमा उसले भन्छ हिरोको बाउले, तँ त एउटा मात्र फेल भएछस्, म त हरेकमा फेल हुन्थेँ भनेर गर्व गर्छ। त्यसले गर्दा असफल मान्छेको पनि भविष्य छ भन्ने कुरा अहिले बनेका यो गणतन्त्र आएपछिको एउटा कुरा आयो। पहिला फिल्म लामो हुन्थ्यो। लामो किन हुन्थ्यो भने एउटा कुरा भन्नलाई दरबारलाई नछुने, सरकारलाई नछुने, प्रहरी सेनालाई नछुने भन्ने कुरा भन्दा भन्दै घुमाउरो पारामा डायलग भन्दा भन्दै त्यसको संवाद लामो हुने, कथा लामो हुने भयो। तर त्योसँगै नराम्रो कुरा चाहिँ के आयो भने, एउटा कुरा चाहिँ एकदम नराम्रो के आयो भने भाषामा श्रृङ्गार हुँदा हुँदै अहिले अश्लीलता बढी आयो। रिस आँखाबाट पोख्न सकिन्छ, रिस एउटा गिलास फोडेर पोख्न सकिन्छ एउटा कलाकारले भन्ने थाहा हुँदा हुँदै पनि एउटा फुल कच्याकुचुक गरेर पनि रिस पोख्न सकिन्छ, तर मुखैबाट नराम्रो वर्ड प्रयोग गर्न लगाएर, त्यो पनि आमाको गाली, बहिनीको गाली गर्न लगाएर त्यो कुरा चाहिँ अलिकति गणतन्त्रबाट आएको असुन्दरताको रूपमा लिन्छु। यद्यपि हामीले 7वटा बुँदा चाहिँ राम्रो कुरामा लिइरहेका छौँ, अब भन्न पाएको त छौँ। अब यो पनि के हुन्छ भने एक दिन गएर गाली गर्दा गर्दा शब्द पनि पुग्दैन, होइन? अनि भोलि पर्सि अल्छी लाग्यो भने हे महाकवि भनेर पनि भन्ला गाली भोलि पर्सि, होइन? अब म आउने बित्तिकै अर्को वर्डमा जाला, जय महाकाली माई भन्ला श्रीमतीले गाली गर्ने बेलामा। त्यो गालीको सुन्दरता पछि आउला, तर अहिले आएको यो अलिकति कुरूपतालाई चाहिँ यो सिनेमाले बिस्तारै सुधार्नुपर्छ। हाम्रो चाहिँ देश बहुजातीय बहुसांस्कृतीय भएको हुनाले चाही नचाहिकन हामी 10-10 वर्षमा परिवर्तन भइरहन्छौँ, कहिले कुन आन्दोलन कहिले कुन आन्दोलन भइरहन्छ। अनि तपाईँले भने जस्तै हामीले यही गणतन्त्रको स्वादमा हामी कतिको रम्छौँ, योभन्दा बढी फ्रिडम हामीले कति खोज्छौँ, होइन? जस्तो फ्रिडम त आयो नि, पहिला जस्तो बुहारीले हरेक भोजमा साडी लाउनै पर्छ वा त्यो 22वटा मुजा हुनैपर्छ भन्ने कन्सेप्ट त अब हट्यो। वर्किङ वुमनलाई जे लुगा सजिलो हुन्छ त्यसले त्यो लगाउन पायो। अब भोलि चालक हुने महिलाले साडी लगाएर गाडी चलाउन सक्दैन उहाँको आफ्नो सुविधाको लागि, नर्स हुनेले साडी लगाउन सक्दैन, त्यो होला। त्यो सबै कुराहरूको जस्तै गणतन्त्रको पनि यो जुन स्वतन्त्रता अहिले आयो, हामी अहिले यो के भन्छ यो मझधारमा पऱ्यौँ कि बाहिरको पनि हामीले उपभोग गरिरहेका छौँ अनि हाम्रो छाडापनको पनि मिश्रण भइरहेछ। अनि बाहिर गयो हामी अनुशासित हुन्छौँ, ट्राफिक लेन पनि पालना गर्छौँ, बोल्ने कुरा पनि सजग हुन्छौँ, होइन? अनि डिपार्टमेन्ट स्टोर गयो सामान किनेर ल्याएर बिल तिर्ने ठाउँमा पनि हामी लाइनमा बस्छौँ। तर त्यही मान्छे फेरि त्यहाँबाट बाहिर आउने बित्तिकै मोटरसाइकलको लाइन बस्दैनौँ, होइन? हतार हुन्छ। यो सबै कुरा के हो भने हामीलाई अनुभूतिले सिकाउने कुरा हो। अहिले हामीसँग विचारको स्वतन्त्रता छ, अनुभूतिको स्वतन्त्रता छैन। अनुभूति भनेको चाहिँ आफैले नै उत्पादन गर्ने कुरा हो। अब पहिला पहिला हाम्रो घरमा हामीले कुनै आफ्नो चेली बेटी, विशेष गरेर आफूभन्दा सानो बहिनी कसैको बाइकमा आयो भने त्यो बहिनीले कुटाइ खायो, होइन? टोल समाजमा त्यो बहिनीको सबैले कुरा काट्थ्यो। अब सोध्नै पाउनुहुन्न तपाईँले, पठाउमा आउला, होइन? अब पठाउमा आउने बाना प्रेमी पनि आइदिएला, होइन? तिम्रो घर कहाँ हो म हेरौँ भनेर आइदिएला, उसले त्यहाँ एकछिन एक्टिङ गरेर मोबाइलमा पैसा तिरेर यस्तो गरिदिएला, तर खासमा बोयफ्रेन्ड भइरहेको हुनसक्छ। अब यो स्वतन्त्रता हामीले पाइरहेछौँ नि त। यो त गणतन्त्रले ल्याएका के सुविधाहरू, जस्तो व्यापारिक सुविधाहरू आयो, व्यापारिक सुविधामा हामीले यो अब यो के अरे पठाओ के के जस्तो अरू चिजहरू आयो, त्यसले त यति सजिलो बनायो।
यसले हामीलाई कहाँ पुग्ने भनेर चाहिँ हामीले नै आफूले आत्मनिर्णय गर्ने हो। जस्तो झगडा हुने बित्तिकै तपाईँले पहिलो वाक्य प्रयोग गर्नुभन्दा अगाडि आफ्नो रिसलाई नै पहिला कन्ट्रोल गर्नु पर्यो। रिसले आफ्नो स्वास्थ्यलाई कति हानि गर्छ, तपाईँ रिसाउनुभन्दा अगाडि नै विचार गर्नु पर्यो, ओहो मेरो त यो प्रेसर बढेर म ढल्न सक्छु भनेर सोचेर उसले नियन्त्रण गरेर, होइन भाइ तपाईँले मेरो बाइक देख्नु भएन भनेर नम्र भएर बोल्नु पर्यो। जस्तो इन्डियामा भन्छ नि, लखनऊमा गाली पनि एकदम लज्जत से गाली करते हैं वे लोग भन्छ। उनीहरू गाली नै गर्नु पर्यो भने पनि अरे आपके पिताजी की पत्नी के ने आपने नहीं समझाया भने माने पनि भन्दैन अरे क्या उनीहरूले, आपके अब्बा के अम्मा ने नहीं समझाया भनेर त्यसरी प्यारोसँग कुरा गर्छ। त्यसले गर्दा यो बिस्तारै हामी परिसंश्लित हुँदै जान्छौँ। अब बिस्तारै बिस्तारै हामीले यो कुरा भन्नुहुन्छ, यो कुरा भन्नु हुँदैन भन्ने कुरा जान्छौँ। अब भित्तामा हामी पहिला जस्तो लेख्थ्यौँ नाराहरू, अब अहिले एकदमै कम भएको छ, किनभने हाम्रो सहरको भित्ता फोहोर गर्नु हुँदैन, राम्रो देखिनुपर्छ भन्ने हामीलाई थाहा हुन थाल्यो। हामी पहिला बाटोमा जसरी चुइगम फ्याँक्थ्यौँ, मान्छेको लुगामा चुइगम लाग्थ्यो, पानको दागहरू हुन्थ्यो, त्यो त बिस्तारै बिस्तारै घट्दै जान्छ नि। अब